दाइको कसले पो अरे?
हँ?
साथीले कति अरे? 25ले कति जित्यो अरे?
ए, यो भ्लगमा नभन्नु मलाई हौ है।
हो, भन्दिनँ।
हेलमेट देखाउ न, हेलमेट ओभर लाग्दिरहेछ हौ मलाई।
बाइक छ मेरो, ए गिरिङ सिरिङ सबै देखाइदिउँ भनेको थिएँ दाइलाई।
बाइकमा पनि छ,
छ नि, गिरिङ सिरिङ सब छ नि।
बाइकमा पनि। अबि अम्बो डेन्जर हान्थ्यो त बहिनी।
तपाईँ देखाउनु भएन नि त त्यो।
सर, तपाईँहरू दुईजना रोनाल्डो फ्यान हो होइन? अस्तिको इन्सिडेन्ट क्या मैले भने नि, त्यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
कुन इन्सिडेन्ट हो?
त्यो हो, त्यो क्रोएसियाको अफसाइड हो र मैले माने होइन। क्रोएसियाको त्यो लास्ट गोल थियो नि, त्यो गोल अफसाइड हो, तर सेम केस अर्जेन्टिनामा क्या, बुझेनौ? ल अर्जेन्टिना र होइन क्रोएसियाकै थियो अरे, 2-2 गोल भइरहेको थियो अरे होइन, नत्र 2-1 भइरहेको थियो अरे। अर्जेन्टिनाको 2, क्रोएसियाको 1, क्रोएसियाको सुइँ हेडिङ हानो होइन, त्यस्तै केस भयो अरे क्या, बुझेनौ? प्लेयरलाई लाग्यो अरे, अनि यता अफसाइड टाइप्सको, अनि ट्याक्क क्रोएसियाले अर्जेन्टिनालाई गोल पनि हाल्यो अरे। अनि अर्जेन्टिनाले अब कहाँ गोल यताउति अफसाइड भन्दाखेरि अब माग्दाखेरि अफसाइड दियो भने के भन्थ्यो भने त दर्शकले, यो संसारले के भन्थ्यो?
भन्नु त।
फिफाको बच्चा भन्थ्यो, फिफाले चेपेको
हो, होइन,
अफसाइड त भन्थ्यो होइन। ल त्यो त गेमको रुल्स अनुसारले अफसाइड भन नि त, तर के भन्थ्यो बाहिर चाहिँ भन्नु न भनेको क्या।
सेम त्यस्तै हो क्या।
बाहिर के भन्थ्यो भने नि, ए मेसीको यो मेसी फिफाले मेसीले,
त्यस्तै सिचुएसन के भन्नु?
तर हामीले त्यस्तो भन्यौँ पोर्चुगलले जित्दा ठिक छ त अफसाइड हो आयो भनिन, यतिको हुनुपर्छ क्या फ्यान भएपछि।
भनेन। हो, त्यो सिचुएसन यस्तै हो क्या। मेसीले पेनाल्टी हान्दा चाहिँ पेनाल्टी, अनि रोनाल्डोले पेनाल्टी हान्दा चाहिँ पेनाल्डो भन्ने जस्तै हो क्या। सेम हो।
हत्तेरिका, मैले त्यस्तो कहिले भनेको छु?
होइन, फ्यानहरूले संसारले हो नि त, हामी त भन्दैनौँ नि।
यो हेलमेटको तर धेरै चाहिँ छैन खोइ देखाउ त, यो हेलमेट हो, यो कहाँ किन्यौ तिमीले भन त?
फाइनलसम्म मात्रै हो। अब के गर्नु, ब्ल्याक मार्केटमा किनेको पाउँदैन अब। पोर्चुगलको 250 मात्र एउटाको, 250 मात्र।
ब्ल्याक मार्केटमा अरे कहाँ किनेको?
छैन नि,
कहाँ किनेको?
डुलाएर, त्यो त डुलाएर हिँड्छ क्या एउटा मान्छे, सर्टेज हो क्या पोर्चुगलको, 250 हो क्या।
अँ हो, सोत्थरै हो।
अनि सोत्थरै हो नि।
म चाहिँ
अब ऊ त झन्डाको टिपेर लगाएन मात्रै हो।
अब यो सेमीतिर पुगेपछि नि लाउने क्या, सेमीतिर पुग्यो भने मात्र।
अर्जेन्टिनाको त पाउँछ, अर्जेन्टिना ब्राजिल त छानी छानी पाउँछ, तर झन्डा पाउने भनेको ब्राजिल, अर्जेन्टिना र स्पेनको मात्र त, अरूको त पाउँदैन, ल्याउँदैन त।
धेरै छ नि त फ्यान फलोवर, तर जस भाइले ओभर लगाइदिएछ यार। हो सर?
अब 4 वर्षमा एकचोटि आउँछ
अब अस्ति बास्केटबलमा त अलिक स्केल मिलेन कि दा भोलि आउँदैछ होइन, ए होइन आज आउँदैछ,
फुटबलमा त अनि आधा खाइहाल्छ।
भोलि यो म्याच।
भोलि हान्थ्यौँ नत्र।
फेरि म त भोजिना हो नि फेरि।
तिमी किपर हो?
अनि
मर्निङ दा।
तर तपाईँलाई कस्तो लाग्यो भन्नु त भोजिनाको?
डेन्जर नि, त्यो गेममा पनि कस्तो गरेको देखेनौ मर्निङ दा? त्यो है, त्यो गेममा पनि कतिवटा फ्री किक रोकिदिएको छ, तिनवटा फ्री किक मात्रै रोकिदिएको छ।
तिनवटा फ्रिकिक रोकिदिएको क्या।
अलिकति स्केल बिग्रियो तर तिनटै, एउटा यस्तो खाले चाहिँ अति सेपेको क्या त्यो देउती
अफ होला, अफ होला। त्यसले सबै लाग्छ क्या।
फ्री किक हेर्नु होइन, चेप्दै थियो, क्याच हान्थ्यो।
हेरेको नि सर, त्यही त भनेको।
ए मेसी चलाक भएर चेप्नु खोजेको तर है उडेर है, म त भेट्दैन भनेको।
अँ यतापट्टि अझै कोनमा भएको भए चाहिँ भेट्दैन थियो कि, तर ठिक्ककोमा आयो नि त,
तर फेरि मेसीको फेभरेट स्पटमै हो क्या, टिनटै क्या फेरि।
त्यही त सेपेको हो,
19मा उपर हान्छ।
फेरि अरू किपर भएको चाहिँ खान्थ्यो नि फेरि त गोल त।
खान्थ्यो होइन।
भोजिनाले ओपर यहाँ ढुकेर बसी त बललाई नै अनि।
अब जस भाइ, अब तिमी र म दाजुभाइ हो कि
ल दाइ फाइनलमा भेटौँ। अब विश्वकपले दाजुभाइ पनि दुश्मन बनाइदिँदो रहेछ क्या, हो किन भन्नु त?
तेरिका है, तर हामी चाहिँ दुश्मन होइन फेरि, हामी त माया छ है, फेरि माया छ है, दाजुभाइको माया छ है होइन।
छैन नि, हामी त अब म्याच हाम्रो त फाल्टै म्याच छ नि त अब। अनि हाम्रो फाल्टै म्याच हुँदैछ नि अब होइन।
अब हाम्रो चाहिँ बास्केटबल आउँदैन, भोलि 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 दाइ आज आउँदा कि भोलितिर मिलाउनु पर्छ।
भोलि कहिले फुटबल भोलि। फेरि अनि
तिमी किपर हान त, छातीमा हान्छ तिम्रो म फेरि। ल अब चाहिँ मैले भ्लग फेरि सुरु गरिसकेको छु, अनि म चाहिँ क्याफे आएर ठ्याट्टसँगले कफी पनि खाइसकेँ। अब ब्याक टु होम हुन्छु, अनि के के हुन्छ दिनभरि तपाईँहरूलाई देखाउने नै छु। सबैलाई नमस्ते, ब्याक टु ब्याक भ्लग आइरहेछ है। ल सबैलाई नमस्ते भन्न चाहन्छु। भाइले चाहिँ यहाँ हाम्रो स्कुल एकाडेमी होइन भाइ, एकाडेमीको हल्का बारिस्टा सिक्नु छ भने चाहिँ तपाईँहरू प्लिज do visit हाम्रो आत्मरञ्जनको एकाडेमी।
बारिस्टा सिक्नु मन लागेन आउँछ बारिस्टा
हाम्रो यहाँ आयुष सर होइन त भाइ, आयुष सरले चाहिँ तपाईँहरूलाई सिकाउनुहुन्छ।
हो,
त्यही हो आयुष
बारिस्टा बाई एकाडेमी ए के पो होइन, बारिस्टा बाई आत्मरञ्जन छ नि।
बारिस्टा बाई आत्मरञ्जन भन्ने पेज पनि छ हाम्रो इन्स्टाग्राममा। टक्क लोकेसन यही हो है। आज अलिकति घाम चाहिँ चर्को छ है भाइ, कहीँ हिँड्नु मन लागेको छैन मलाई त यार। कस्तो निलो देखेको क्या, दामी देखिरहेछ यार।
भ्यू त दामी आउँछ नि, तर हिँड्नु त गाह्रो छ।
ल हेर न कस्तो दामी देखेछ, हेर न।
आउँछ नि। लभली छ नि। अब त्यहाँ सिसा लागेपछि झन् लभली हुन्छ नि।
है। यो कहिलेसम्म बनिन्छ?
मलाई थाहा नै भएन, मिस्त्रीलाई सोध्नु।
मिस्त्रीलाई सोध्नुपर्छ। ल राइट, अहिले म फेरि आउनेछु है, टिल then. ल भाइ है।
ल दाइ, स्टे हाइड्रेटेड, गर्मी छ।
तिम्रो चाहिँ ओभर।
ए ल फेरि।
आ my boy, गडले नि फुल दिनु। ल यो फुल चाहिँ यहाँ क्या। म चाहिँ त्यहाँ क्याफेबाट घर आएर चाहिँ बडा कुडाल गरेको, भर्खर चिटिक्क बनाएर झाडु त्यहीँ छ। फेरि हावा यस्तो दामी चलिरहेछ नि, जस्ताको त्यस्तै बनाइरहेछ। हाम्रो बाजे त्यहाँ रेस्ट गर्नु हुँदैछ। आज चाहिँ वेदर लभली छ है। आज जस यस्तो दामी वेदर छ, धेरै पछि यस्तो निलो आकाश भएको, गर्मी भए तापनि हावा चलिरहेछ भनौँ न। ल अब चारोहरू ठेल्नुपर्ने हुन्छ, तर गर्मीले खान सकिएको छैन। अब चारो खान्छु म, अनि त्यसपछि यो बाइकमा स्ट्यान्ड हुन्छ कि हुँदैन खोइ, फुट्छ होला फोन झरेर। सडी छ भाइ, आज स्विमिङ गर्नु है, आज स्विमिङ गर्नु, डटफट गरेर स्विमिङ होला जस्तो दाजुभाइको, दाजुभाइको स्विमिङ होला जस्तो डटफट गरेर दाजुभाइ मात्र क्या।
अहिले
कस्तो हुन्छ अहिले सोच्न।
ल।
अहिले त लप हुन्छ नि फेरि।
100 रुपियाँ त रहेछ।
100 रुपियाँ त हो नि, 200मा भइहाल्छ।
अन्त अनलाइन भइहाल्दो रहेछ।
अलिकति ठेल्नु पऱ्यो खानेकुरा
खानेकुरा त के, भात खाएर जाउँ न अहिलेको लागि त, भरे उता त चटपटे खाँदा पनि पाइहाल्छ नि।
हो। चटपटे खाने त जिम गर्ने मान्छेले। आज त सन्डे हो त।
अनि त्यहीँ कार्डियो राम्रो भइहाल्छ, त्यहीँ पचिहाल्छ अरे।
हेत्तेरिका, यस्तो त गर्छ। ल अहिले हामी हाम्रो टोलमा छौँ र यो चाहिँ हाम्रो टोल हो, प्यारो एकदमै चिने डाँडा माथि देखेको हो। अनि यो चाहिँ हाम्रो उदय टोल हो 17को। सो सम्पूर्णलाई यो भन्न चाहन्छु कि म सबैलाई माया छ, माया सँगसँगै मैले बढालेको चाहिँ एसके भएको छ, त्यही भएर अब नबढाल्ने अहिलेलाई होस्। अब म लुगा धुनुपर्ने छ, थोरै लुगा धुन्छु। अनि आफ्टर that बाहिर म कतै जान्छु होला, तर गाडीमा तेल पनि छैन, अब याङ पनि छैन, हिँड्दै हिँड्दै होला भाइ, हिँड्दै हिँड्दै होला, सकिन्छ। हाइकिङ टाइप्स ए एक्सर्साइज पनि हुन्छ नि त भाइ। हाँ, पानमारासम्म हिँड्न सकिँदैन?
पानमारासम्म हिँड्नु ज्वरो फुर्छ घामले त।
अँ भनिस् त हौ। हाँ,
गर्मी छ अनि कहाँ सकिन्छ गर्मी।
तर आज त डेन्जर गर्मी छ यार, मैले अघि बढालेको हो क्या। अब हेर्नु है, म तपाईँहरूलाई देखाउँछु फेरि। यस्तो दामी बढालिरहेको छु होइन। अब फेरि अहिले हावा चल्यो भने फेरि त्यस्तो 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 हुन्छ क्या। अहिले चाहिँ अब हावा चल्ने सिजन हो, सबै पत्ताहरू झर्ने समय हो। अब के गर्नु, धारामा यहाँ बढाल्नु पर्ने नै हुन्छ, फोहोर हुन्छ, फेरि मान्छेहरू विश्राम गर्न आउनुहुन्छ। फोहोर न फोहोर, अघि झन् कस्तो फोहोर थियो होइन।
फेरि बढाएर फेरि बढाल्दै क्या।
अँ, यो देख्नै सक्दिनँ नि त। अब झाडु राखिदिइहाल्नु पऱ्यो क्या। यो मैले यत्रो फोहोर निकालेको क्या अघि। नालीमा किन फ्यालो भन्नुहुन्छ र, अहिले बर्खा बर्खा टाइप्सको हो, बगाएर लान्छ, त्यही भएर है। है यस्तो बनाइदिइरहेको छु एकैछिनमा सफा होइन, अहिले फेरि त्यस्तै बनाइदिन्छ। भाइ म हल्का लुगा धुनुपर्ने छ, भित्र आउने यहीँ बस्नु, यहीँ बस्नु होला होइन। म हल्का वास हानेर आउँछु ल। चारो ठेल्नु मन छैन, त्यही पनि ठेल्नु पऱ्यो होला नि। ल अब मैले के देखेँ, दुईमै हुन्छ ल। भामोस अर्जेन्टिना टाइप्सको। बढाल कुडाल गरेर अब चाहिँ हल्का लुगा धुनुपर्ने हुन्छ। अलमोस्ट सुकिसकेको छ अब चाहिँ माल पनि है। यस्तो घाम लागिरहेछ, सुक्दैन त आज त। मैले मेरो पनि धोइसकेको छु। यहाँ छ मेरो चाहिँ, यहाँ छ क्या। लुगा धुन्छु अनि अहिले फेरि कता के देखाउँछु। यस्तो बबाल दिएछ नि आज। यसरी खिच्नु पर्ला फोटो एउटा, एकछिन म फोटो खिच्नु। ल म चाहिँ लुगा सुगा पनि धोइसकेँ। एकछिन तल भाइले लस्सी खानु बोलाइरहेछ। लुगा धोएर पनि सुकाइसकेँ। बाजे सिलो ताप्नु भएको?
गाडी हो।
तपाईँ त कति वर्ष पुग्नुभयो?
85 होइन? 85 जान्छ? 80, 81, 82, 83, 86 लाग्नुहुन्छ नि यो कार्तिकमा? 85 लाग्नुहुन्छ? ए, हाम्रो बाजेले रोप्नु भएको सबै रुखहरू यहाँको चाहिँ नकाट्ने होइन बाजे, रुखहरू चाहिँ यो चाहिँ नकाट्ने। मेरो बाजे अहिले भर्खर नुहाएको, लुगा धोएर यस्तो गर्मी छ, अब यत्तिकै सुकिन्छ होला। यस्तो गर्मी हुन्छ क्या मलाई चाहिँ। अब त्यही भएर पर्फ्युम चाहिँ अलिक बाक्लै चाहिन्छ। झन्डै घोडा गयो, अब मुनि गएर टक्क लस्सी हान्नुपर्ने हुन्छ है। बेबीमा चट्टसँगले ट्याक्कसँगले है। राजुको मात्र निकालिदिइरहेको छु मैले, राजुको मात्र केटाहरूलाई गीत हुन्छ होला नि। लुगा सुगा धोएर चाहिँ यहाँ हल्का टुर्नामेन्ट हुँदो रहेछ बाजी टाइप्सको। मै खानु बोलाउने मुख्य मान्छे। ओए बाई बाबु दाई मै खानु आउनु न भनेर के हो बाई मिलाइदिएको बोलो दा काम गरिदिँदैछु है दा।
मिलाइदियो त हो।
यता आइज न अलिक तल एन्टी लाइटमा पऱ्यो, यता आइज न हो, यता हेर त।
मै पाउनु भएन नि।
ह्यान्सी म यहाँ हातमा बोकेको छु त भाइले, भइहाल्छ ल।
ए
मकैबारी कराम कराम। ए अस्ति मकै त सोध्न ऊ रामबडालाई पार्क बनाएको अरे, खोइ एसके भएछ छ
यहाँ चाहिँ के बनाएको अरे खास चाहिँ?
रामबडालाई पनि थाहा छैन अरे दाइ के बनाएको भन्ने चाहिँ।
हो। ए अब फलाम पनि गायब हुने होला यहाँबाट, पार्क हुन्छ भनेर डर पेल्दैन।
खोलेर खानुपर्छ क्या यसलाई अलिक अलिक मात्रै हुन्छ।
पेरेको सर्ट हेरिदिनु न त
सुरुमा खायो गुली आउँछ
भनौ भने चाहिँ बुझ्दै बुझ्दै भन्न।
मित्र, देखाइदिनु।
आउँछ।
लभली चप
फिनिस फिनिस साथी।
मित्रले मित्रको गेम देखाइदिनु न त।
आएर हान्नुपर्छ नि फेरि अलि फेरि फिनिस गरेर कि
तिन दुलोमा एक दुलोमा उफारेर खाइदिनु अरे डङ्किदाले। आम्बो ओभर हान्दो त है, ओभर हान्दो त, यो एकमा खिच्नुपर्ने हुन्छ।
खतरा हो नि त अहिलेको यहाँको
ला सक, यसले सकाउँछ छ यार।
कोही गएन।
सक्दैन अब।
जान्छ होला हौ ढोकेर भाइ ढिक्क हेर त।
दाइ जान्छ।
जान्छ हौ मेरो यहाँ त दुईटा टिमको समर्थक त यति छ त, हाम्रो त बोलाउनु पर्छ है यो फोन गरेर अब त।
खतरा खाइदियो है।
ए हान्न जान्छ भने
यसले त उयो भित्ताको चाहिँ ओभर खाइदियो यार,
किसले ढिक्कै सिक्छ क्या यहाँ।
कोच पनि हेर्नु त, कोचलाई पनि हेर्नु नि त।
यता सिक्दै रहेछ।
मिस भयो भाइले
यता चाहिँ
दाइ जान्छ भन्दाखेरि त भनिदिनु भएन त अनि।
साप। अब ल हातमै छ माल।
दाइ जान्छ भन्दा त भनिदिनु भएन त अनि।
अब साथीहरू भनेको सपोर्ट लाग्यो भनिरहेछ।
लभली लभली, फसाइदेऊ
एक गोली त अमन, एक गोली त
फसाइदेऊ।
सक्दैन।
खाली भएको खाइदेऊ अमन।
फसेको भए फेरि पेरेले सकाउँछ नि त, फेरि
अलिक साह्रो हान्नु पर्दैन त नि।
टङ्की आउँछ त होइन। ल पखै,
ए
ठिक छ ठिक छ। पेरे राजाले सक्छ, यो खाइदिएन, यो खाएर त नि किल गर्थ्यो त, यो खाएर त पर खानेको भए यो त भाइले कटाउन सक्छ नि त।
मोची दाइ, मोची दाइ
राजुको यहाँ एउटा काम भइरहेछ नि त, हेर त होइन नि त, क्विन पनि गइरहेछ।
डुबाउँछ राजु दाइले डुबाउँछ क्या यो टिममा।
त्यो
काट्देऊ राजा, निक्ल्यो भइहाल्यो त नि। अनि
खाइदे खाइदे।
डबल अब लास्ट त।
पेरे देखाइदे, तेरै हातमा देखिरहेको छु मैले। ऊ ल पेरेले सकिहाल्यो नि यहाँ, सक्दे भाइ।
यो खान पहिला।
अँ
त्यसलाई क्विन पनि ब्लकै भयो जस्तो लाग्यो।
यसलाई गर अब।
भाइकोमा फसेको काम गर्दै कि फिनिस हुन्छ,
बिल्लेट हान्दैन त्यसलाई।
फसाओस् टङ्की टङ्की खान।
काट्ने बरु त काट, बरु काट।
निकालिदिइराख्नु न, ढुक्क त हुन्छ पेरे।
कट भन्नु सक्यो नि त फेरि।
कटिङ पो भइहाल्यो।
बिल्लेट भने
यहाँसम्म आयो भने यो ब्लक हुन्छ, राजुको जाने क्या यो। ऊ बढाइदेऊ भाइ, यो बढाइदेऊ, ब्लक पनि हुन्छ कालो। लभली, सक्यो पो छ
कुनै हानेर सक्यो बरु।
दुर्गा दा। अब नचिन्नु भएको?
म आउँदैछु त
ए होइन चिन्दैन, छोडिदे।
चिन्छु।
के हो मलाई भन्नु मेरो नाम? अनि चिन्नु हुँदो रहेछ त नि, गुच्चा खेलेको बिर्सिनु भयो? हेत्तेरिका।
राम्रै छ त, 50 वर्ष पुगे पनि यो क्युटी हो क्या।
को हो?
सेकिरा हो, Malaika जस्तै हो क्या।
I love Shakira.
राइट राइट नकाट्नु नि त।
तर अब देखेँ अगाडि हाँदो अगाडि त्यो एउटा
ओ हेर्नु के अरे,
भनेको मैले
मै खाइदिउँ न दाइ। यस्तै भइरहेछ, यस्तै भइरहेछ।
दाइ यो बदन हो कि के हो? टाइमिङ मिलाएको।
उयोले हो दा, म त यहाँ मैको हान्नु आएको नि, खास गरी मै हानेको हेर्नु आएको नि, मै हान्नु आएको।
बदाम भएन है
टाइमिङ मिलाउनु पर्छ।
बदाम चाहिँ के हो भाइ, बरु चना ले न चना।
यहाँ हेर्नु न बदाम डढेर कस्तो।
यो त घामले डढेको छ त यहीँको।
टिनको रापले डढेको छ।
भाइ पक्री त यो एकताल।
कसम दाइ भन्छु चाहिँ आज।
बदामै गना यार
भाइ सक्दै
है। ल भाइ भ्लग भइरहेछ बाक्लै।
भए गयो नि त। तर एकपल्ट चाहिँ भाइ
अब अहिले भएर हामी रेडी छ होइन, यो चाहिँ पर्सि आउँछ क्या। कसो त्यसो दालाई
ठिक छ।
बालीतिर मेरा सर्ट छ है,
आएको।
हँ?
बालीतिर क्या हल्का बिचमा
अहिले कसले खोल्ने हो अहिले?
टाइम छैन त। मैले बुझ्न भाइ, मैलाइरहेछ हौ।
त अनि कसले जितिरहेछ हौ पेरे?
गेम देखाइदिएको। अब बाँचेको मै कसले किन्ने हो, हानिदिउँ न त गरममा।
को कसो कति जित्यो भयो? छ छ भएको
छ भर्खर हो फेरि।
बेस्ट अफ थ्री अरे। राजदाहरू हाल्ला जस्तो छ है नेपाललाई त।
कति कतिको बाँच्ने हौ? हजार हजार।
सरको पनि हात अलिकति
हजारमा त 950 ठ्याक्क
सरको नि हात गरौँ भएर अघि झन्डै
नभन्नु न, हात गरौँ होइन हौ, यहाँ 50ले चाहिँ भारी भएको।
50ले भारी भएको झन्डै खाइसक्यो गेममा त।
हाम्रो कालो होइन के अरे
हामीलाई सक्छ, हामीलाई सक्छ,
होइन।
सक्छ नि केटाहरू, सक्छ सक्छ यो हमलालाई सक्छ केटाहरूलाई।
यो अम्लालाई सक्छ।
केटाहरूको डेली छ नि त।
डेली हो, ट्रेनिङ गर्नुपर्ने छ अलिक, हामीले ट्रेनिङ भएपछि भइहाल्छ।
हाम्रो महिनामा एकचोटि आएर, महिनामा एकचोटि आएर त कहाँ गाह्रो हुन्छ।
यहाँको किङ चाहिँ यो होला होइन, यो
अस्ति 6-0 खाएर गएको म त।
उनीहरू किङ होला होइन। के हो भनेर तपाईँहरूलाई थाहै छ होला होइन। क्यारम बोर्ड खेलेर आएपछि साथीकोमा आज फर्स्ट टाइम चाखिदिनु पऱ्यो यो माल। एक्सप्रेस होइन नि फेरि। 3-3 ग्राम। ओइ प्रोटिन कति ग्राम हालिस् तैँले? 6 ग्राम।
त्यो ग्राम हुँदैन बाबु, एक स्पुन छ 24 ग्राम।
ए हो, क्रेटिन चाहिँ 3 हालेको, 3 ग्राम हालेको नि तैँले।
एक स्पुन छ त्यो 3 ग्राम हुन्छ।
आज यो खाएर कस्तो हान्छु होला म, नखानु भन्छ के हो के हो, आज चाखिदिनु पऱ्यो। माल रेडी हुनु लाग्यो अब। अब त भाइ भयो। फेरि
मजा आएन?
यो दामी हुन्छ कि किन्दिनै कसले
खानु ठिक छ। तर हामीलाई यो खानुभन्दा चिकन खानु फाइदा नि, चिकन।
के खानु? अँ चिकन जहिले पेल्नु लागि अनि डो पनि राम्रै चाहियो नि त।
तर जो पनि चाहियो, प्लस अब बोइल मात्रै खानु सकिँदैन नि त हामीले।
त्यही नखाने र त्यही खाने हो त, त्यस्तै खानु नसक्ने त यो।
त्यही भएर चाहिँ मैले यो खाएको।
त्यही भएर त यो बनाइदिएको त्यसको लागि हो क्या। चिकन एफोर्ड नगर्नु सक्ने प्लस बोइल खानु नसक्ने अनि बनाउनु नभ्याउने टाइप्सकोहरू हरेक कुराको लागि सबसे छिटो चाहिँ यो हो क्या। छिटो सरी त घोलो होइन, माल घोलो अनि बजायो खोयो
एकचोटि खाएपछि खानु दिँदैन।
हो। त्यसो भए म क्यारम बोर्ड हेर्दै खान्छु।
एक मात्रै मैले अघि एक खाएको।
एक खाइसकेको तैँले? मालपानी कडाइ होला जस्तो छ आजको दिनमा। ल अब म अहिले जिम जाने बेलातिर आउनु पर्ला। केटाहरूसँग डुलेको धेरै भ्लग भयो। ओइ मुनि हुन्छु म, ल आइज साथीको घरमा यो चाहिँ। ए ल है ओइ म चाहिँ क्यारम बोर्ड खेलेर पनि यहाँ आइसकेँ आफ्नो एरियामा। मेरो भाइहरू यहाँ रहेछ। ओइ बाबु यहाँ आइज न बाबु, शिशिर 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 भाइ यहाँ आऊ। मेरो भाइ ज्ञानी यहाँ आऊ, यहाँले ओइ सामान त्यसलाई नगर, हात दुख्छ त्यस्तो नगर भाइलाई। यहाँ आऊ। मेरो भाइलाई कसले, मेरो भाइलाई कसले? दादाले म पाइया गर्छु नि त ल। म को हो? एकछिन बक्न समर, एकछिन बक्न। शिशिर मेरो नाम के हो?
Papa.
तिम्रो नाम शिशिर थापा होइन त? मेरो नाम के हो? मेरो नाम के हो? मेरो म को हो?
अमित अङ्कल।
अमित अङ्कल। हावा गरिदेऊ अङ्कललाई, मजाले गर न, नउफ्रिकन। ओछे गर यहाँ। ओइ ओइ यहाँ त। अरे भाइलाई गिदी नगरेर राख त, गएको होइन तँलाई म गाडीमा चढाउँछु। त्यो त्यसले गफ हानेको। यहाँ ओछे गर, ओछे गर न, त्यस्तो होइन, ओछे ओछे गर, ओछे यस्तो हुन्छ यहाँ।
समर।
अँ यहाँ हो अब यहाँ।
समर कहाँ?
दाइलाई समर कहाँ गएको? ओइ यहाँ आइज, यहाँ माया गर मलाई। तँ कहाँ गएको होइन? तँ गफ हानेको, माया गर यहाँ।
समर।
म गीत लाउँछु, त्यो यहीँ आउँछ, त्यो उयो गएको बुवाले पठाएको त यहाँ आउँछ। म गीत बजाउँछु यसको, त्यस दाइलाई हेरेको हेर न, यता हेर न, यता यता यहाँ आइज, त्यो आउँछ, ऊ आउँछ। यहाँ हेर न यहाँ भाइ, म एउटा गीत गाउँछु कि नाच ल ल। हेत्तेरिका चाइली बन, हेत्तेरिका चाइली बन, ए ढले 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 ढल्देऊ न, ढले ढले ढल्देऊ न भाइ, ढले ढले। ओइ तँ आइज न, ओइ त्यसलाई गिदी नगर न, ओइ नगर त, ओइ त यसले गिदी गर्दैछ, तैँले खाउ खाँदैछ अहिले। अब यसले टिपौ नगर न भनेको त्यस्तो, अहिले टिपेर अहिले पछार्छु नि अहिले फेरि। अहिले थापा आइज ओइ शिशिर, अहिले हान्छु नि फ्याल हो, यहाँ आइज। अब लट्ठी फाल्नु गएको थियो, यहाँ आइज। सरी बुवा भन्न, सरी बुवा भन्न,
नटी बाटो।
नटी पो थियो अरे भाइ। हेत्तेरिका साइली रिबन आहे, हेत्तेरिका साइली रिबन आहे, ढले ढल भाइ, ढल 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 ढल। गाडी आयो, गाडी आयो। ल हामी चाहिँ त्यही हो, अब टोलमा छौँ। अनि अब एकछिनमा जिम जानुपर्ने हुन्छ। अहिले चाहिँ अब बेरोजगार के छ, बेरोजगारको काम पनि छैन, के भन्नु, त्यस्तै हो। अब आज अन्डर the blue sky है, आज एकदम 33 डिग्री रहेछ आज धरानमा चाहिँ। नेपालमा पनि त्यस्तै होला, धरानमा चाहिँ आज 33 डिग्री रहेछ। हेर्नु न निलो आकाशबाट थाहा पाउनुहुन्छ होला। जुत्ता सुकिसक्यो मेरो धुको। अनि अब म जिम जाने बेलामा क्यामेरा फेरि यो खोल्ने छु। अनि भाइसँग प्रवीण भाइ पनि यहीँ छ। अब प्रवीण भाइ र म जिम जान्छौँ, त्यसपछि के कता हुन्छ तपाईँहरूलाई म अवश्य पनि देखाउने नै छु। अब सबैलाई माया छ बाक्लै है। अनि अब भइहाल्छ जिममा आज अलिकति डम्बेल सम्बेल लागि। यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, नगर न ओइ ओइ न भाइलाई नरुवा न। ओइ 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 ओइ, त ठडै खाने हो अहिले, तँलाई रुवाउँछु नि फेरि मैले। रुने यहाँ त रुने हो त, रुने यहीँ जा नि त, यहीँ जा त, चेक गर त मलाई। यहीँ जा भाइ, मेरो भाइलाई पो कुट्दो रहेछ है, मेरो बाबुलाई अहिले पड्काउँछु नि अहिले फेरि। अहिले पड्काउँ त्यसलाई, पड्काऊँ म तेरो दालाई पड्काऊँ। मलाई माया गर्न त यहाँ। म को हो? अमित अङ्कल हो। मलाई ट्याम्पर गर्छ तेरो दाइले, पड्काम पड्काउँछु नि फेरि। यहाँ आइज, यहाँ बस, आइज। चस्मा लाउने? चस्मा खोल त मेरो, लगा त, लगा त, त लाउने लगा न एकचोटि, राम्रो देखिन्छ। यस्तो गर्दैन, यस्तो गर्न, यस्तो। ए नङ, अर्को हातले, अर्को हात पनि, अर्को यता हेर न, यता हेर न, अर्को हात पनि। आमा खोइ नङ पालिस त लभली लगाइदिएको रहेछ त, कसले? मम्मीले हो? के गरेको भाउजू तपाईँले नङ पालिस चाहिँ यार? छोरी बनाउने हाम्रो भाइलाई। नलगायो नङ पालिस, नङ पालिस नलाउ छोरा मान्छेले। छि, यो छि हो।
खुट्टामा।
खुट्टामा पनि छ। खोइ हेरिदिउँ, खोइ हेरिदिउँ खुट्टाको। खोल त यो चप्पल खोल त। ए कति राम्रो क्युट खुट्टा आप्पा। अब हिल पनि लगाऊ तिमी। तिमी छोरी हो कि छोरा हो? भाइ हो कि बहिनी हो?
भाइ हो।
भाइ हो। अनि नङ पालिस लाउँछ भाइले? नङ पालिस लाउँछ? ओ यहाँ ओछे गर, यहाँ माया माया गर यहाँ। म को हो? आया फु गरिदेऊ मलाई, फु गरिदेऊ, फु गरिदेऊ। त यहाँ आइज न, तँलाई म चेक गर्छु। यहाँ आइज त, त्यहाँबाट बोल्दैछस्, यहाँ आइज न, यहाँ आइज त। गफगाफ भन्ने कुरा यस्तै हो। अब टोलमा भाइहरू यिनीहरूले अलिकति मलाई एकदम धेरै माया लाग्ने यिनीहरू हो, किनकि हाम्रो एरियामा सबै ठुल्ठुलो भइसक्यो नि त, यिनीहरू मात्र भयो बच्चा चाहिँ। मेरो भाइ ला, यो त कहाँ हिँडेको, कहाँ हिँडेको? हँ, कहाँ हो? यहाँ हो।
दाजुभाइ हानिदिउँ न त आज हल्का। नखाने? दुई दुईवटा हानिदिउँ न त। सुस्मिता भाउजूकोमा जाने?
ए जिम जानु न हौ, जिम गर्नु।
हँ? 3 सेकेन्ड मात्र छ है तसँग। 3 2।
बियर सियर खाएछ, डोनै गरिदिनु न मलाई, डोनै गरिदिनु न।
हँ? बियर सियर खाँदिनँ, डोने गरिदिनु। डोने दुईवटा बियरको 400 रुपियाँ हालिदिनु। ओ गाडी आयो समर ओइ। ल है, ल ल ल, मेरो भाइ पनि ओप्पी छ त हौ बाइक त यार।
सेला हान्न आँटेको
अरू किन्ने?
अब नकिन, पाल्नु सक्दिनँ।
पाल्नु त है, कुदाउनु मात्र मजा, पाल्नु त गाह्रो छ नि गाडीलाई है। हामी यस्तो बेरोजगारलाई हो गाह्रो भाइ। चट्ट महिना महिनामा काम गरेको पैसा आउने भएको त बाल भयो त। तेल हाल्नु घरिघरि ज्वरो आउँछ।
वाइफाई छ, वाइफाई हालिदिनु मलाई।
वाइफाई छ भाइ। खै यो
आफ्नै करेसा बारीमा फलेको नि त।
आफ्नै करेसा बारीमा फलेको लिची लगिदिएको, दाको घरको लिची लगिदिएको, अलिकति रुख चढेर एक्टिङ जस्तो गरेर यति चाहिँ घरमा लगिदिएको।
अब के गर्नु, सघाइदिएर अलिकति सघाइदिएको जस्तो गरेर सघाइदिएको जस्तो। ए यति यो त कति छ हौ, टन्नै छ त।
यो त दर्जनमा गएर भने टन्नै छ। ठुलो लिचीको जस्तो भाउ त छैन, तर मिठो चाहिँ मिठो हुन्छ। हङकङको लिची हो साथीभाइहरू।
अब यत्रो यत्रो दाना छ अनि ठुलो छ नि यो त। अब पाल्नु।
दुई तिन दानाले त हेरौँ, एक दुई दानाले त यहीँ लिन एक दुई दाना। यो चाहिँ हाम्रै घरको लिची हो, भाइले झारेर घरमा लगिदिँदैछ। धन्यवाद, घरमा पनि झारिदिएको भयो भयो, यति चाख्नु मात्र हो म। जिम लाग्यो साथीभाइहरू है। भाइ पनि रेडी जिमको आउटफिटमा, अनि म पनि रेडी आउटफिटमा। अब जिम जाने हो, अलिअलि फलाम उछाल्ने हो। अनि अहिले के कता हुन्छ देखाउने छु तपाईँहरूलाई जिममा गएर है। यहाँ आऊ त नानीहरू, बाबा यहाँ आऊ, ह्यान्डसेक गरौँ। यहाँ आऊ, के हो तिम्रो नाम?
मेरो नाम युनिका।
ह्यान्डसेक गरौँ, यहाँ आऊ, ह्यान्डसेक गरौँ न, यहाँ आऊ। ल जाऊ ल साथीहरू गयो, ल तिमी जाऊ। ल अब हामी जिम गएर आउँछौँ है। ल साथीभाइहरू, माया धेरै धेरै। बल्ल बल्ल शीतल हुन थाल्यो, तर आकाश चाहिँ अझै पनि यस्तो सेटिस देखिदिइरहेछ। तर आकाशभन्दा ह्यान्सी भाइ देखिदिइरहेछ। हँ? 6 बजेको काम टाइप्सको। ल
Because I love lychee, bro.
यस मैले चाहिँ
किन आरिस लाग्यो? I have my brothers who loves me so much.
ठिक्क lovely नाना बोतलले कस्तो स्केल मिलाइरहेछ। त्यही बस्नु न हजुर। त
तपाईँ भनेको तपाईँ हो, नाना भनेको नाना हो।
ल होइन, तपाईँ सुगर खानै हुँदैन जिमको लागि, त्यस्तो हो नि त। यो बेबीहरूको लागि मात्र हो क्या दाहरूको लागि। म तेरो बोस कि नगर्नु न हौ, बोसलाई म स्केल मिलाइहाल्छु। खै नानालाई चाहिँ मैले लिची ल्याइदिएको थिएँ, अनि जिम सिम गरियो। अनि अहिले चाहिँ
Thank you भाइ। बोल भाइ, बोल बोल बोल।
बोस तपाईँ खानुहुन्छ र लिची? ए दा अलिकति नुनुदेखि जस्तो भयो
मेरो एकदम फेभरेट हो फेरि।
लिची।
लास्ट फेभरेट हो।
यो त हङकङै हो नि त दा।
म लिचीको लागि ज्यान दिन्छु।
हङकङको सुनको चुरा सिङ्गापुरे सारी।
आमामा स्वर त कञ्चनपुरको छ होला है, धनगढीको चुरोट। ए बुढी आउनु न यहाँ, ह्यात्तेरिका आउनु न बोस, आउनु न यहाँ।
नले नले उता लैजा। छोड छोड छोड, म खाँदिनँ। छोड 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 छोड, ओइ उता लैजा, ओइ उता लैजा।
सरी त नरिसाउनु न, आउनु न बोस, आउनु न। काठमाडौँबाट भर्खर आएर नरिसाउनु न, आउनु न बोस, आउनु न,
छोड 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 छोड, ओइ नफर्क, ओइ त्यहाँ हात कहाँ हालेको?
आउनु न यहाँ।
भन्थेँ मैले बिर्सेँ नाम।
कोच तपाईँको लागि पनि है लिची, तर खानु हुँदैन रहेछ कि?
एउटा चाहिँ खाएँ।
एउटा खानुभयो, मिठो लाग्दैन होला नि त अर्को जस्तो होइन, अर्को जस्तो मिठो हुँदैन नि त यो।
खासै मलाई लिची चाहिँ मन पर्दैन।
ए लिची नै मन पर्दैन तपाईँलाई। ल कोच आज लाग्छौँ ल, भोलि के गर्नु कोच
आजलाई पुगेन। भोलि आज जे गरेको त्यसको अर्को गर्नु, जुन पनि गर्दा हुन्छ, एउटा रुटिन बिस्तारै बनाउनुपर्छ एकदम।
भनेपछि? हुन्छ हुन्छ, त्यही त रुटिन बनायो भने इजी हुन्छ नि त कोच, आफै आएर पनि ड्याम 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 हान्नु मिल्यो नि त।
होइन, म छुइनँ भने पनि अरू भइहाल्छ, आयुष हुन्छ।
म त तपाईँले भनेको हिसाबले गरौँ भनेको, अस्ति अस्ति त फेरि अब जे पनि हान्नु मन हानेको थियो नि त। अब चाहिँ त्यही त, अब चाहिँ एउटा त्यो प्याटर्न टाइप्स के।
जे पनि हान्नु मन लागेर चाहिँ हुँदैन क्या, एउटा प्याटर्न फलो गर्नु पऱ्यो अनि चाहिँ मात्रै हुन्छ।
अनि हजुर
अब डेली
तपाईँलाई अहिले म भ्लग मरेपछि भन्छु, एउटा कुरा भन्नुपर्ने थियो कि
ल।
धेरै पछि दा है, welcome हानेर आउनु।
मेरो भाइ, हामी सधैँ छौँ त, क्यामेरामा मात्रै छैनौँ नि,
माया चाहिँ मेरो दाइ है, भैँसीको भन्दा कि गाईको भन्दा?
बाक्लै छ मेरो। यस्तो हो,
एत्तेरिका।
बाक्लै छ माया, म जहिले यसरी नै सम्झिरहन्छु।
ए वाह वाह वाह, भइहाल्छ।
बाक्लै छ माया, टाढा भए नि।
ल, जिम पछि चाहिँ यहाँनिर हल्का गफ गफ हुन्छ। सो अब यहाँबाट चाहिँ हामी जानेछौँ है।
यो चाइनिज
अनि भ्लग पनि इन्ड गर्ने बेला भइसक्यो।